गुड मर्निङ सबैजनालाई। अनि आज डे 2 काठमाडौँमा। अनि अहिले चाहिँ यहाँ सरोजलाई यहाँ फिस ग्रेभी बनाउन सिकाउँदैछु। फेरि सरोज नै फेरि होइन कुकमै जान लाग्यो भने होइन सरोज? सरोज अब मसला हाल्ने टाइम लाग्यो। ल बेसार हाल, अलि हाल, अलि। अँ त्यति हाल, हाल पुरै हाल्नु न, भर्ला हाल्न, अलि हाल,
हजुर।
हल्का थोरै थोरै थोरै। ल चला न चला। कस्तो भयो त नि ग्रेभी?
कराई नहल्लिने गरेर चला के,
दामी भयो यार।
बाक्लो होइन, अलि अलि अझ म
कराई अलि नहल्लिने गरेर चला,
दाल पनि छ के अरे अलिकति होइन, दाल छ होइन हिजो।
गोलबेडा गलाउनु पर्छ, लास्टमा पानी थप।
दाल ढोका
कराई नहल्लिने गरेर चला है।
अहिले सब पखाला चाहिँ कुकको सर्टिफिकेट बनाइरहेछ।
कुकर सर्टिफिकेट बनाएर।
खै एकाउन्ट कता गयो नि काले?
राम्रोसँग नहल्लिने गरेर
टोइलेटमा
ए
चला कराई।
खतरा बनाएको त यसले कि समीले हाल्ने तेल काम घोल्ने मात्र हो।
होइन, म यसले आफै बनाएको आज त सिकाएको नि त।
सिकाएको यो हाल्नु भने सिकाएको।
ठिक छ ठिक छ, सिक्नै पर्छ।
सही, के के हालिन्छ भन्दै त एकचोटि मलाई सबलाई।
उहाँको साथीभाइलाई बनाएर खाएँ राम्रो गरेर।
सुरुमा तेल हालेँ, अनि त्यो जिरा अनि मेथी अनि प्याजलाई मजाले मजाले के अरे फ्राई
अँ साथीभाइलाई
उता त मास्क लाएर गर्नु तल पड्काउँछ नि, उता खोक्यो भने त फेरि खोक्छ, निकाल्छ निकाल्छ कुट्छ तँलाई।
गरेँ। अनि हो, प्याजलाई चाहिँ मजाले भुटेँ। अनि प्याज हालेपछि फेरि अनि त्यसपछि लसुन हालेँ।
है आमा
लसुन हालेपछि यो बेसार मसलाहरू
सही हो यार, राम्रो देखेको है, खतरा बनायो।
मसला खुर्सानी हालेँ।
सिक्यो सिक्यो सिक्दै।
अनि त्यसपछि अनि यो गोलभेडा
अलि पछि
अब यसले दामी बनाउनु लाग्छ हेर्नु।
अनि पानी थोरै हालेर।
एकोले वा आज दाइको हातबाट हो।
तैँले चाहिँ कहिले बनाउने त नि? यसले त महँगो होइन नि, महँगो त्यत्रो माछा बनाउन सिकेँ, ए बनाउनु सिकेन
तिमी सिकेकै सँगसँगै हुन्छ।
मैले त सिकिसकेँ, मैले त
क्या।
तर बनाउनु आउँदैन, यत्रो घरमा यसलाई आउन
पकाउँछु बिर्या के अरे यो।
आउन आउन।
यस्तो खाने मात्रै ए तैँले बनाउँछु।
मैले मिठो पकाउँछु।
बेला कस्तो दुई थरी खाने हो र?
सरोज कस्तो भयो माछा?
मिठो, अझै टेस्टी भयो।
मिठो भयो बाबु।
दामी बनाएको, दामी खाना त राम्रो छ।
हो के माछा खाए बेला कस्तो दुई थरी खाने हो र? त्यही माछा खाने त्यति भइहाल्यो नि।
हामीले छोडिदिँदैन बिचरा
आन्टी मिठो छ?
उता गएर झन्
एकदम मिठो, दामी दामी।
सरोजले बनाएको नि आज त, आज सरोजले बनाएको नि आन्टी।
अनि दामी बनाएको छ,
अस्ति नै मैले सिक सिक भन्दाखेरि सिक्न पर्दैन मलाई आउँछ
बनाउन मैले बनाएको, हात फेरि भत्केको छ।
दामी बनाएको छ है, हिजोको मासु जस्तै छ आज।
भन्यो। आज बल्ल जान्दिनँ, आज सिक्नै पर्दो रहेछ कि भनेर बल्ल सिक्यो।
अनि दामी बनाएको छ। ल
त्यहाँदेखिको नि कस्तो पकाउने हो थाहा छैन।
उता कुकको कति कति इयर्सको एक्सपिरियन्सको बनाएको रे?
2 इयर्सको बनाएको, उता गएर चाहिँ अब प्याज लसुन काट्ने एउटा साथीले सिकेको।
त्यही हो।
ल हामी चाहिँ अहिले चाहिँ खाना खान्छौँ, भर्खर खाजा खाएको होइन।
यस्तो नभन, कुकिङ गर्छ नि भने राम्रै गर्छ नि होइन?
फेरि आन्टी र सरोज चाहिँ उता एयरपोर्ट जान अरे, त्यो भएर।
दामीले बनाएको छ। जा खा।
यसले छोएको मात्रै हो, पकाएको त बाबुले हो नि, बाबुले हो नि।
ए हात त्यसको छ भनेको त त्यही हो।
यार अब मै जान्ला जस्तो छ यार।
कहाँ जानु लाग्यो?
सबैको बाटो खुले जस्तो
अब सरोजहरू चाहिँ, सरोज र आन्टीहरू चाहिँ उता एयरपोर्टतिर जाने रे।
कालोले हेर्न, कालोले हेर्न, कालोले काले हेर्न, कपडादेखि लिएर सबै मान्छेसम्म कालो क्या।
है समीर, अब यस्तै भयो पछि भेटौँ।
काले जाने मान्छे खोज्दैन नि।
दामी मान्छे खोइ त खोइ
टोइलेट गएर रुन लाग्छ क्या त्यो एकछिन। अब
गाडी चाहिँ
यहीँ राख, यहीँ राख।
ओइ पहिला ढकन जाँदा त जेब्रे झोलामा गएको होइन र, सरोज जाँदा त तिनवटा तिनवटा सुटकेस छ त।
म त
हजुर
त्यसले लगेछ लगाएको थियो।
होइन,
ऊ आयो हिरो हेर्न त्यहाँ।
यहाँ
खै ऊ आयो हेर,
मलाई त बवाली जस्तो देखाएको छ यार, त्यो ज्यान स्यान लागेर
त्यो आफ्नो डकुमेन्टहरू चाहिँ राख्ने।
रोएर आयो है।
जग्गा बेच्नेहरू जस्तो देखाएको छ।
चस्मै फुट्यो हिजो यार, चस्मा
वाउ सेट गरेको
चस्मा खोइ, चस्मा कहाँ?
फुट्यो हिजो
ल
रिङ रोडमा।
फुट्यो रे।
कहाँ त नि ब्याग बोक्ने भाइ भरिया।
चप्पल हेर्न,
म त यता गोवातिर हो।
चप्पल हेर्न त्यसको,
खोइ
कता एक घन्टा कता जाने अब?
उता एयरपोर्ट जाने हो क्या आज, किनभने भोलि बिहानै छ।
ए हामी त कति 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 बजी आइठिक होला हामी? बिहान 4 बजे।
4 बजे 4:30 बजे एयरपोर्ट आइपुग्छ।
ल अनि चाहिँ हामी पनि उतातिर बस्नु पर्ला नि, हेर्दा त टाढा पर्छ होला, हामी केही नि साधन छैन, चिन्दैन चिन्दैन फेरि बाटो।
गुड्किन्छ है भयो फेरि।
अँ गुड्किँदो रहेछ त नि, पाङ्रा नि छ अनि गुड्किन्न।
चप्पल कस्तो लागेको छ नि, हरिफ छ त, खोला भेटाइस् क्या।
यो उसके के भन्छ अरे, प्रेसर कम हुन्छ अरे यो चप्पल।
हो सही।
जसको चाहिँ प्रेसरै छैन, हाइट कम भइसक्यो थियो।
झोला छोडिदिएला ल्याउ फेरि।
ल है, ए अँ यो प्यारासुट पनि लैजाउँ, यहाँबाट केही भयो भने खोलिहाल्नुपर्छ प्यारासुट पनि।
अर्को थियो पहिला।
भित्र सबै ल्यायो नि।
लेभल 3 को ब्याग हेर्न त्यसको।
सरोज नरोइ नरोइ।
हामी भोलि भेटिहालिन्छ नि एयरपोर्ट।
ल एकन
ल आन्टी ल राम्रो, भोलि बिहान 4 बजीतिर न या 3 बजीतिर हिँडेर न उतै बसौँला, हेरौँ के हुन्छ। हस् आन्टी जान्छु ल।
आऊ है,
हस्
ल आन्टी हामी दुईजना सँगै आउँछ होइन।
मेरो म आउँछु 4 बजीतिर जाने भने 3।
ल आऊ है।
ए सरोज ल ओइ मलाई गर्दैनस्?
ल बाई बाई, भोलि आउला नि तिमीहरू त।
अँ त भोलि आउँछ, त्यो भइदियो।
ल भोलि आउँछु।
ल भोलि बिदा गर्न आउँला नि।
अँ ल
अघि भनेको याद गर है।
अगाडि बस न, अगाडि बस।
ल त्यही पनि एकचोटि मिल्यो भने कल गर न है।
कल गर्नु पर्दैन तिमी।
होइन
दाजुभाइ जाके सँगै बरु।
ए ल जाऊ धन्य म पो गइदिनु
ए त कहाँ जानु लाग्यो त्यहाँ?
एयरपोर्ट हो कि?
ल त्यसरी हुन्न है।
ल ल ल जाउँ न त अब।
ल ल बाई बाई।
के अरे अहिले चाहिँ एयरपोर्टमा जानु लाग्यो, फ्लाइट चाहिँ भोलि रहेछ। हामी पनि भोलि बिहान जानुपर्छ 4 बजे।
भोलि रहेछ फ्लाइट चाहिँ। भोलि बिहान के हुन्छ अहिले उतै बस गइन्छ।
फेरि अब के हुन्छ त, अब त भरे थाहा हुन्छ।
अब के त्यस्तै हो। ल राम्रोसँग जाऊ है। म त हेर्दिनँ, रुन मन लाग्छ।
आन्टीले त फेरि आन्टीले त बोलाइराख नि त, उतै आऊ भनिराख्यो अरे, खै के हुन्छ अब फेरि जान।
अब होइन यस्तो हो कि एउटा साथी त हुनु पऱ्यो नि त बिचरा। धम्प्याङ भ्याउन्न अरे, अनि त्यो हामी वहाँबाट आएको, हामी देखा त पर्नु परेन। के हेर्नु सबैको पनि छोरी यसको पालिमा पनि जाऊँ न।
अब मलाई छोड्दै गयो हुन्न होला।
त्यसले अघि के भन्यो भने सानो केक सेक काटेर बिदाइ गर्नुहुन्थ्यो भनेको थियो कि। अनि अहिले म फोन हान्छु समीलाई भनेको कि बेलुका बेलुकातिर त्यो गरेन नि त्यति त।
ल ल के हो बल्ल डिनर टाइममा केटाहरूको?
टाइम हेर्न, टाइम कति भएछ।
छोडेर आयौँ।
ट्याक्कलले गर्दाखेरि टाइम लागेको क्या।
केटाहरू चाहिँ होइन फुटबल हेर्दै केटाहरू के को फ्यान हो त नि?
हामी होइन चेल्सीको नि यार।
तिमीहरू चेल्सी हो?
बिहान बिहान गेम नहेर न,
म त एभरग्रिन बच्चैबाट म्यान्युको, म्यान्चेस्टरको। तर के गर्ने अहिले म्यान्चेस्टरले अझै केही नै जित्दैन।
बिहानको गेम हो क्या यो। बिहान हेर्न, बिहान सुत्यो होइन कहाँ।
ल अब चाहिँ हामी खानासाना खान्छौँ, अनि त्यसपछि हल्का रेस्ट गर्छौँ, अनि हिजोको भिडियोहरू एडिट गरेर केटाहरू चाहिँ यो चाहिँ भाँडा माझ्छ होला, यो चाहिँ सफा गर्छ होला, म चाहिँ भिडियो एडिट गर्छु, अनि हिजोको भिडियो अपलोड गरेर अब भ्याएको छैन कि अब है, यताउता के हो के हो बिजी छ।
बिजी छ नि, बिजी छ।
अनि अब म चाहिँ भिडियो एडिट गर्दै बस्छु अनि अपलोड गर्छु, अनि त्यही हो। अनि भरे त्यही सरोज अब के हुन्छ, भरे के प्लान हुन्छ अब हेरौँ। अब भरे नेपालको गेम पनि छ है वुमेनको, यहीँ हेर्ने त्यो टाउको स्टेडियममा।
नेपालको गेम छ उहाँ उसमा गएर हेर्ने हो कि स्टेडियममा गएर? के यहीँ
ल
यहाँ त मलाई जो हराउँछ स्टेडियममा अरे।
तर एकाउन्ट तैँले हेर्दैन त हार्छ यार।
नेपाल र उसको हेर्ने हो क्या? ल
यहीँ हेर्नु ल नत्र गरुडामा।
वुमेन्सको के केटाको त म त कसम कहिले नै हेर्दैन, केटा त जहिले हार्छ नि थाहा हुन्छ, केटीको चाहिँ म त हेर्छु कि, केटीको चाहिँ आश लाउँछु मलाई फेरि। ल ल
होइन तैँले हेरिस् भने जितिहाल्छ कि
चाम्पाले डरलाग्दो खेल्दो रहेछ नि।
साम्बाले।
मेरो त फेभरेट त उसो प्रीति राई होइन, त्यो नामै बिर्सिन्छ, जति नै बिर्सिन्छ।
को प्रीतिलाई?
7 नम्बर हो क्या, 7 नम्बर के
ए रेखा, रेखा सरी,
रेखा होइन, उसो
रोनाल्डो 7 नम्बर भनेको होइन?
पहिला नै क्याप्टेन हो कि, नामै बिर्सेँ कि।
ए उसके त्यो चौधरी
के को चौधरी हुन्छ पहिलाको क्याप्टेन।
दामी लाउँछ, यस्तो मिठ दामी के भन्ने नि आएन, जस त्यो चाहिँ दामी लाउँछ मलाई चाहिँ।
7 नम्बर को छ?
ल अनि अब खानसाना खान्छौँ, अनि त्यसपछि होइन अब भरे के हुन्छ, अब भरे भेटौँला।
मलाई त 18 नम्बर नि खतरा लाग्छ नि।
अब
एकुनले कहाँ बोला बोला, कहिले न्यु रोड रे कहिले एयरपोर्ट आइज रे, बाटै थाहा छैन हामीलाई। अनि त अनि यो एक लाइन कति एक लाइन दुई लाइन चार लाइन छ, सर 4 राउन्ड हान्न पुग्दो रहेछ।
बाटो सोधिदिने हुन्छ।
जान्न त अब कहाँ बाटै थाहा छैन कि, अब सोधपुछ गर्ने कि यहाँ हेर्ने हो गुगलमा।
काठमाडौँको त एउटा बाटो पनि थाहा छैन हामीलाई,
अँ के जुन बाटो नि एउटै एउटै लाग्छ। ल जाऊँ त्यहीँ गएर हेरौँ ल, अब जे हुन्छ हुन्छ।
कलङ्की निक्ली बा के अरे कहाँ कहाँ निक्ली भन्दा कलङ्की त थाहा।
अँ ल वहीँ गएर भेटौँ ल, अब के के हुन्छ। अरे
खै कहाँ कहाँ यता छिरेको।
बाटै थाहा छैन, एयरपोर्ट भनेर छिरियो, यता नि बाटो छ, यता नि बाटो छ, त्यता नि बाटो छ, अनि कहाँ छिरेको कि? होइन होइन हो जस्तो लाग्यो यो एयरपोर्ट हो कि यस्तो लाग्यो, 2 वे 3 वे लाग्यो कस्तो।
अनि यताको रोड चाहिँ कहाँ जाने हो कि? ए जसको पछि पछि हुन्छ ट्राफिकले चिट काटिदिन्छ कि भनेर।
अब जसको पछि पनि ल यहाँ पनि फेरि जाँदैछ, त्यहाँ सोध्नु पर्ने होला। जाम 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 जाम।
भिडियो बनाऊँ के ल। एयरपोर्ट जाने बाटो कता यहीँ हो कि त?
अब यता जाने, त्यसपछि यता झर्ने, सिधै झर्ने पनि हुन्छ, अथवा यता गएर पिनपिनेबाट जाने।
हजुर।
बाउला।
ल जाऊ।
अहिले चाहिँ हामी एयरपोर्ट पुगेको अरे, यहीँ उतै बसेर रहेछ। अनि हामी चाहिँ यहाँ के खोज्न आएको मेन चाहिँ अब केही थाहा छैन, बाटो थाहा छैन, अब कहाँ हो कहाँ हो, अब रोड काट्नु लाग्यो झन् त बसले हानिदिनु लाग्यो यहाँ त।
के हो कि?
कहाँ जाँदैन खोज्न अब के खोज्न?
कहाँ कहाँ बाबु? यसरी खोज्ने हो कि उसमा
छिटो खोजेर उता रुममा जाउँ भनेको अरे हामी।
काटेर जाम भनेको अँध्यारो
फेरि हामीले बाटो चिन्दैन फेरि त्यो भएर।
त्यो उसमा पनि छ होला कि त्यहाँ क्याफे
क्याफेमा हुन्न क्या यता, यहाँको मान्छेहरूलाई सोधौँ न यहाँको।
त्यसले बर्गर हाउस, बर्गर हाउसतिर सोध्नु भने त
कहाँ छ हाउस?
ल गएको आएँ
यहाँ बर्गर हाउस छ भने त।
यो वेमा हो यता।
जाने। दम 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 दम, ढिलो हुन्छ क्या, ढिलो हुन्छ दम।
ल बाई बाई। ल लिएर
आएको अरे त्यत्रो डुले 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 लास्टमा आएर त होटलबाटै मगाउनु मिल्ने रहेछ क्या।
होटेलमै रहेछ कि अनलाइन हुन्छ भने त बल्ल थाहै छैन काठमाडौँमा, अनि डुलेको डुलेको
बिचरा केक चाहिँ आयो, अब कस्तो आहा फेरि।
के के स्प्रे ल्याइदियो रहेछ
चल न उता नि केटाहरू कुरिरहेको छ, उता नि किर्तिपुरमा केटाहरू के अरे अर्को साथी नि आएर रहेछ, सागरको सालु नि आएर रहेछ।
त नि।
अनि
के गर्ने हामी घरमै गर्ने कि किर्तिपुरमा गएर नि गेम हेर्ने घरै झर्ने हो?
यो केक काटेर अब जाने क्या, अब यसो गरेर उता गेम पनि छ नि, नेपालको गेम नि हेर्न मासु सासु लिएर पकाउन अझै यहाँ।
हो त नि। के भन्छ म उता फिक्स सफा गर्न लाग्यो कि सफा गर्न नि प्याक गर्न लाग्यो, त्यो चेयर बिचमा ल्याउँछु कि म रोक है।
ल साथीहरूले के को लागि काटाउनु भएको छ के? ल
माथि गर माथि गर। ल
ल have a safe journey Saroj.
ल है, राम्रोसँग जाऊ मेरो साथी है।
Thank you धेरै धेरै मेरो जिग्रीहरूलाई।
ल तिमी पनि राम्रो जाऊ है नरिसाउ।
राम्रोसँग जानु, आशीर्वाद दिनु भाइलाई, राम्रोसँग पुग्नु, भाइ पनि
ल
Thank you भक्ति
राम्रो
ल दुईजना समाउनु न दुईजनाले।
दोस्त।
त्यही नै हो।
ल ल सेफ जर्नी।
भनिदिनु
यात्रा सफल रहोस्, भविष्य उज्जवल रहोस्।
नलिनु है, आउनु मामा, मामा आउनु।
होइन आहा खुसी भयो फेरि।
उहाँ एउटा बाटो पनि
ल हाम्रो जिग्री।
होइन मैले खुवाउँछु नि तिमीहरूलाई।
ए हो,
ढिलो भइसकेछ कि केकै मेल्ट भइसकेछ।
ल चल त म खुवाउँछु। ल साथी राम्रोसँग जाऊ है।
अब म चाहिँ बाहिर हुन्छु।
ल ओके।
सानो
चुप्पा नि हान्न त दुईजना।
है ल तिमी पनि राम्रोसँग जाऊ। Have a safe journey केटा हो है।
ल भक्ति
ल
यहाँ दुईजना।
कता लाग्यो, कता लाग्यो?
ल आहा कस्तो खुसी दिएको। ल
के गर्ने अब, एक तर्फबाट खुसी नै हुँदो रहेछ, अर्को तर्फबाट दुःखी नै हुँदो रहेछ।
होइन भइहाल्छ नि। ठिकै छ, भोलि रुमला नि भोलि बिहान 4 बजीतिर।
अब त्यो गीत सुन्न परेन कि हामीले, अब सबै साथी गयो भने
आन्टी बस्नु बस्नु।
ल सरोज, ल अब हेर्न पाउन गएर होइन,
ल राम्रोसँग जाऊ है।
अब के अरे पछि भेट्छु नि त्यस्तो।
त्यस्तै हो।
अब कोही कता कोही कता सबै हराइसक्यो केटाहरू है।
ए ल ल,
मिलन निशान सागर सबै गयो, त गइस्।
ढिलो चाँडो सबै जाने हो कि अब यस्तै।
अब बाँकी भनेको म र ढम्प्याङ हो। अब दुईजनाको नि अब कहिले हुन्छ अब होइन, ढिलो चाँडो अब सबैको हुन्छ।
दुईजनालाई पनि कहिले छोड्न।
तिमीहरूलाई छोड्ने बेला नहुने भइगयो जस्तो छ।
मलाई छोडेर कोही नि हुन्न होला झन्।
तर केटाहरू चाहिँ प्लान मिलाएर भयो भने सँगै आउने तरिकाले क्या, 2-3 वर्ष, अब उनीहरू पनि कति वर्ष हुन्छ, बाजे र पिल्लेको कुरा हो, ढक्कन त 2 वर्ष आउँछ। तिनीहरूको ट्याक्क फोन गरेर मिलाएर ट्याक्क 3-4 वर्ष 2 वर्ष सबैको मिलाएर आउने।
गेट टुगेदर गरेर गेट टुगेदर गरेर तिमीहरू ल जान्छ हामी
ल ल ल सरोज, हामी गएको ल
ल ल बाई बाई, ल
बाटो थाहा छैन। ल है
ल भोलि भेटौँ ल।
ल बाई बाई, ल ल ए ल ल,
भोलि मर्निङमा एकछिन फोन हाल्नु नि, उठ्न सकिएन ल।
ल अब चाहिँ
म बिहानै हानिदिन्छु उठेपछि।
झन् बिहानै त नानु सुत्नु परेन गेम हेर्न।
ए ल ल ल।
ल ओके।
हामी उतै शिशिर घरमा गएर भेटौँ ल।
रोड आयो आयो थाहै आएन कि हराएको हराइ भएको छ। फुल रोड पनि ल्याउनै थियो रिस उठ्यो पिसाब चापेन यहाँ फेरि चापै थियो फेरि
आशिका दिदी आउँछ,
के अहिले त अमेरिका गइसक्यो नासेको थियो, ए फेरि आयो अरे।
आयो रे फेरि। बुढाले भेटेर आयो।
बाटै थाहा छैन कहाँ हो कहाँ हो कसरी हो। ओके
यो ठाउँको नाम नि के अब?
त्यहाँ गर ल।
फाइनली घर आएको होइन हाम्रो कहाँ बिचरा हाम्रो चेली हो।
अब फेरि एक फर्काउनु पर्छ कि
भर्खर घर आएको त है, दुई गोल खाएर रहेछ क्या, टेन्सन भएर बसेको त दुई गोल हाने ल है।
के दुई गोल खाएर चाहिँ यसरी हुन्न।
मैले कतिखेर सम्झेको भन्न भएको थिएँ, त्यहाँ माथि सामान किन्न गएको थिएँ नि, त्यहाँ केटाले भनेको थियो कि गोल खायो नेपालीहरूले, त्यही भएर तँलाई भनेको क्या।
हेर्नु हरिभरि चल्काइदिएको तिमीले।
कस्तो दामी गोल हान्दै क्या हाम्रो साबिता भण्डारीले, साम्बाले।
सही हो।
खतरा हान्दिएको नि।
रेखाहरूले।
जस काले हामी बाटोमा हराएको हराएको गरेर है बल्ल
ओ सही हो। ए बाटोमा छ्या
उयो यसको काटियो।
बल्ल पुग्यो। र अब यहाँ हाम्रो सागरको सालो होइन,
नराम्रो रहेछ।
हेलो, मैले यहाँ यता उस बनाउँदैछु, हेर्नु होला पोर्क है।
पोर्क।
म एकदम खुसी भएँ, एक गोल हान्यो नेपालले।
आज
अब पोहोर नि यहाँ सब बनाइदिन्छन् उनले। यसरी हुन्न, अझ एक गोल हान्नुपर्छ।
छिटो अनि गेम हेरेर अनि छिटो सुतेर कालेर छोड्ने बिदाइ गर्न जानुपर्छ। खाता खाता खाता।
ए मम्मी
बिहा भएको है है, बिहा भएको
ढम्पेङ
हो
यहाँ त 3-1 भएर बस्यो भनेर हामी उडाक लगाएर के हेर्ने भनेर गफ गरेको यता 3-3 भयो भन्छ भनेको त।
3-3 भएछ के, म त छक्कै परिरह यहाँ हेर्नु न।
एउटा केटाको हेरेको कि हामीले त्यो केटाले 3-3 भनेको यसले चाहिँ पहिले बनाइहाल्यो भनेर बसेको त।
कहाँ ऊ भएन, के अरे उसले चेक गर्यो होइन, टिभीमा चेक गर्यो 3-3 छ, 73 मिनट गइसक्यो।
उता 73 छ।
हामी दुईजना फेरि ए को आफै गेम खेलेर बनाएको छ भनेर
हेर न कस्तो गोल हाने रहेछ मोबाइलमा हेर्नुपर्छ कि है।
मोबाइलमा हेर्नु
ल बल्ल आश लाग्यो
यो यतातिर गर्ने हो, हेरौँ न त कसरी हानेको।
होइन नि बाबु, हेरौँ बल्ल उसै हेरौँ, छोडिदियो भयो पछि हेरौँ ल।
टिभीमा अड्क्यो कि टिभीमा
ल मोबाइलमै हेरौँ ल ल ल हेरौँ ल मोबाइलमा हेर्ने दिन गोल हान त ठुक्क
छ्या साबित भयो, गोलमा हानिदिन्छ यार पेनाल्टी।
अब सावित्राले त यस्तो गर्यो, अब छैन,
छ्या दुःख लाग्यो खोइ खाइदिउँ, दुःख लाग्यो कोकोनट जुस हार्नु पर्ने भयो।
झ्याला नि यार, के गर्ने यार, हाल्नु म झ्यालामा भिडियो खिच्दिनँ, पुग्यो मलाई,
हार्यो।
म भयो पुग्यो।
अब
यो सेप भयो नि आश छ क्या र त भयो, आश छैन अब, आश
सेप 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 छ्या
छैन,
छैन अब, छैन मलाई।
अब छैन यिनीहरू टिकटकरहरू मात्रै के सब राम्रै खेल्दैन, सब टिकटक बनाउनेहरू मात्रै।
निराश बनायो।
अझै नेपाली गेम हेरेर बसेको
यस्तो मैले डाइहार्ड फ्यान भएर हेरेको नि त
पेनाल्टीमा
म त अझै नै हार खाएर बसेको, म त अझै नै हार खाएर बसिरहेको।
नेपालको। ल कोकोनट जुस खा,
कोनर खान त नि
कोकोनट जुस खा।
त्यो मैले आश लगाउनु अबबाट हेर्दिनँ, जति हेऱ्यो मन मात्रै जित्ने। एक गोल हान्दै गएर सेटिस बनाइदियो भए झ्याल लाग्यो।
लास्टमा त्यस्तै हो,
ल किप्परले हान्ला।
ओ ल यसले हान्छ
अनि त्यत्रो लामो गेम बनाएको तिमी
हान त,
अघि साबित फ्रान्स भर्सेस उस जस्तो भयो कि अर्जेन्टिना।
हान्यो गोल। छ्या यस्ताहरू टिकटकर सरहरू।
सक्यो ल जाउँ अब, गुड नाइट। अब यो आजको भ्लग यति नै। अब भोलि
त्यही त अनि शीतल भयो यसरी हुन्न।
हार्यो नेपाल
सरोजलाई त्यो बिदाइ गर्न फेरि जाउँ है बिहान उठेर। ल सुतौँ अब, निन्द्रा मात्रै खराब भयो। ल अनि आजलाई भ्लग यति नै। अब भोलि बिहान 4 बजे कति 3:30 बजे उठेर
साथी
3:30 बजे।
गएर अनि यसो सरोजलाई यसो बिदाइ गर्न जान्छौँ।
के जानुपर्छ
अनि के नेपालको गेम जहिले त्यही
त्यही हो, नेपालको गेम जहिले त्यो आश देखाउने लास्टमा
यही हो कि नेपालको भने त मैले नि
मन मात्रै जित्ने कि।
यस्ता।
देखाउने मात्रै हो कि आफू राम्रोसँग खेल्दै खेल्दैन केटीहरू, टिकटकर बनाउने मात्रै, बाइक चलाउने हिँड्ने सो दिने ज्ञान चाहिँ त्यस्तो खेले। खोइ कोकोनट जुस खाइदियो
त्यस्तो नभन्न बिचरा अहिले।
तर अब खेल्न पनि खेलाइ हो नेपाल खेल।
साबिता भण्डारीले कति गरोस् बिचरा है,
सावित्रा भण्डारी
साविता दिदी
सबै साबिता भण्डारीको उसमै बस्ने कि, भरमै बस्ने क्या।
त्यही त भरमै। म चाहिँ के भन्न चाहन्छु भने सावित्रा भण्डारीको भरमा मात्रै होइन, सबैजना हाम्रो नेपाली नारीहरू चाहिँ राम्रो खेलौँ।
नमस्ते। वाह त्यही हो कि, तर एक कानले सुन्छ अर्को कानले ल्याउँछ नि, त्यही 2 गोल 3 गोल हान्छ।
अब अरू केही हेर्नु पर्दैन क्या, अब भोलि पोस्ट हेर होइन, टिकटकमा पुरा प्लेनमा बसेदेखि लिएर सबै टिकटकमै हुन्छ क्या तिनीहरूको।
हो,
अलिकति मिहिनेत गर्नु पऱ्यो नि, उनीहरू देशलाई रिप्रेजेन्ट गर्नु पऱ्यो। यसलाई लगेर खेलायो भने चाहिँ हेर्दा केटी जस्तो नि छ, तर सम्भव भन्दा यो बढी केटी जस्तो देख्छ।
त्यही त।
ल मर्निङ मर्निङ, हामी चाहिँ एकाउन्टमा छोड्न जान लाग्यो, निन्द्रा आइरह होइन।
धेरै सुत्दैन नि हामी त 1 बजी सुतेको,
अँ सुत्दै सुत्दै झन् म त 2 बजी नै उठेको। अब चाहिँ हामी 4 जना चल्दैन लाग्यो एकाउन्टलाई लिन होइन।
ठ्याक्कै 4 बजे ल सुत्नु
अब एकाउन्टलाई बिदाई सिदाई गरिहाल्नुपर्छ, गइहाल्नुपर्छ, पर त ढिलो हुन्छ है। ल केटा जाम जाम जाम, कतिवटा सर्टकट देखाउन, हामी तिमीलाई फलो गर्छ है।
हामी
अजय देवगन हिँड्नु। ल ठिकै छ, अब एकाउन्ट कहाँ कुर्दै होला। 3 बजे फोन हान्थ्यो एकाउन्टले, सुतेको पनि छैन, आँखा पोलिरह।
फेरि आएर सुत्ने हो।
अँ आएर सुतिहाल्ने। ल एकाउन्ट we are coming है, एयरपोर्टमै बसिराख्न, घतालाई खदा लगाइदिइहाल्नुपर्छ। ल वहीँ गएर भेटौँ ल।
म आन्टी र उसको तर्फबाट म लगाइदिन्छु है।
फाइनली पुग्यो। ल ल दाजुभाइ, ल हामीले लाउनु पर्ने सबैलाई त सराइ लगाइदिनु क्या।
होइन आन्टी मेरो
ए आन्टीको तर्फबाट ल आशिष।
हेलो। मैले त मेरो लागि स्पेसल ल्याएको थिएँ मेरो साथीको लागि यार, होइन? आमा त अनि कुनै भइसक्यो त।
खै तैँले नलाउने जस्तो।
ल न लाउनु पर्ने अब बिचरा। पछि त म त एक्लै आफै लगाएर जानुपर्छ यार।
ल ल एकन ल ल have a safe journey साथी है।
म त पछि यस्तै आफै लगाएर जानुपर्छ। यसलाई त यसको त छम्दै छ भने यसो किन तर उस पनि दिन्छु।
ए के अँ कि लास्टमा त्यही पायो कि हामीले पोखराबाट केही ल्याउन पाएन।
माछा मार्ने सिसा र बल्छी काम लाउँछ।
तिमी त्यही ठाउँमा जान्छौ नि त
सिसा छ, काँडा पनि छ, चाहिन्छ।
पर्दैन कि छोड्दे।
भयो
अँ अँ ल
एकदम राम्रो हुन्छ, रुन मन लाग्यो।
रुँदैन त, रुइसक्यो त्यो हेर त।
आइ नरौ न मेरो साथी, न त न त न ल फोटो हान्ने हामी।
फोटो हाल्नु है, फोटो सेसन गरौँ।
अँ
अब साथीलाई नै बाबा होइन। अब हाम्रो पनि पालो आउँछ। ल सरोज, ल जस त्यहाँ छोडेको जस इमोसनल हो है।
मान्छेहरू सबै त्यस्तै हेर्न है, रुइरहेको कराइरहेको।
जस हाम्रो साथीको नि होइन फलोस् फुलोस् होइन।
जस राम्रो बाहिर गएर राम्रो गरोस्
त्यत्रो मेहनत गरेको छ, मुना बल्ल हुँदैछ, ठिक हो, राम्रो हो, पैसा पनि होला अब।
होइन।
अब त्यही हो नि, आजलाई काठमाडौँ भ्लग यही अस्तिको सबै जोडिदिनु पर्ला जस्तो है।
अँ कहाँ कहाँ बाँकी छ सब हाल्दैन।
त्यस्तो त्यही जोड सब जोडिदिनु पर्ला नि। ल नि आजलाई भ्लग यति नै जस। अनि हाम्रो पनि दिन आउँछ नि होइन।
बाहिर जाने तिमीहरू मजाले रन्डीबाजी गर अनि जा के। यहाँ चाहिँ दिएको दिदीको आइडीमा गएर चाहिँ हजुरहरूले चाहिँ दिदीलाई सब्सक्राइब गरिदिनु होइन। अनि हजुरहरूलाई चाहिँ त्यहाँबाट चाहिँ 5जना चुज गरेर चाहिँ 5-5 हजार।
सब्सक्राइबरहरूलाई चाहिँ 5000 जित्ने अफर छ होइन। अनि त्यही हो, कमेन्ट गरेर सब्सक्राइब डन भनेर कमेन्ट गर्नु होला, हामी चाहिँ टिपेर राख्छु।
अनि त्यसपछि
25K subscribe हुनमा हेल्प गरिदिनु होला भन्दै ल।
Bye bye.